नेपालको रोमाञ्चक जित बिश्वकप नजिक। नेपाली राष्ट्रिय क्रिकेट टोलीका उपकप्तान तथा अलराउन्डर दिपेन्द्र सिंह ऐरीको नायकी तथा चलाकीपूर्ण प्रदर्शनमा नेपालले रोमाञ्चक जित निकालेको छ। आईसीसी टी20 विश्वकप एसिया र इस्ट एसिया पेसिफिक छनौट अन्तर्गत सुपर सिक्सको पहिलो खेलमा युएई माथि 1 रनको रोमाञ्चक जित निकालेको हो। नेपालले निकालेको रोमाञ्चक जितमा उनै अलराउन्डर तथा उपकप्तान दिपेन्द्र सिंह ऐरीको अन्तिम ओभरको नायकी प्रदर्शन नै जितको प्रमुख हकदार बन्यो। दिपेन्द्रले अन्तिम ओभरमा किफायती बलिङ मात्रै गरेनन्, युएईलाई ओमनको भूमिमा परास्त गरे। दिपेन्द्रकै नायकी प्रदर्शनमा नेपालले विश्वकपको ढोका ढकढक्याएको छ। सुपर सिक्समा नेपालले 4 अङ्क जोडेको छ। नेपाल उत्कृष्ट 3मा रहँदै विश्वकप खेल्नका लागि अझ बलियो दावेदारी प्रस्तुत गरेको छ। ओमनको अल अमरेत क्रिकेट मैदानमा भएको खेलमा नेपालले जित निकाल्दा नेपाली खेलाडी र समर्थक हर्ष विभोर भएर नाचेका थिए। खेलाडीहरू मैदानमा जितको उत्सव मनाइरहेका थिए भने छेउमा बसेका नेपाली समर्थकले चन्द्र सूर्य अंकित झण्डा बोकेर विजयको स्वर गुन्जाइरहेका थिए। नेपाली खेलाडी र समर्थकले जितपछि खुसी साटासाट गरेको त्यो दृश्यले क्रिकेटको भावनाप्रतिको लगाव र नेपालले क्रिकेटमा गरेको यो प्रगति र नेपाली समर्थकको माया दर्शाएको छ। दिपेन्द्रको नायकी प्रदर्शनसँगै स्टार बलर सन्दीप लामिछानेले पनि अन्तिममा आफ्नो लय पकडेका थिए। नेपालले बलिङमा सुरुवातमा राम्रो प्रदर्शन गर्न सकेको थिएन, तर मध्यक्रम र डेथ ओभरमा नेपालको बलिङमा कमब्याक मात्रै गरेन, उलटफेर परिवर्तन भयो। नेपालको शानदार डेथ ओभर र मिडल ओभरको बलिङले जित निकाल्न सफल भएको हो। जिससँगै नेपाल सन् 2026मा भारत र श्रीलङ्काले संयुक्त रूपमा आयोजना गर्ने टी20 विश्वकपमा स्थान बनाउने सम्भावना बढेको छ। अब नेपालले 3 खेल खेल्न बाँकी छ र अङ्क तालिकामा 4 अङ्क जोडिसकेको छ। नेपालले अब 2 खेल जित्छ भने शीर्ष 3मा रहँदै विश्वकपमा छनौट हुनेछ र पुनः एकपटक विश्वकप क्रिकेटमा आफ्नो झण्डा गाड्नेछ। ओमनको भूमिमा विश्वकपको झण्डा गाड्दै नेपाल भारत र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना हुने विश्वकपमा स्थान बनाउने लक्ष्यमा छ। नेपाल विश्वकपमा छनौट भएमा लगातार दोस्रो पटक र इतिहासमै तेस्रो पटक टी20 विश्वकप खेल्ने देश बन्नेछ र ऐतिहासिक सफलता हात पार्नेछ। युएई विरुद्धको जितमा नेपालका तर्फबाट ब्याटिङमा आसिफ शेख र गुलसन झा नायक साबित भए। ओपनिङ जोडीका रूपमा कुशल भुर्तेलसँग मैदानमा उत्रिएका आसिफले निरन्तर टिक्दै र धैर्यताका साथ 51 रनको अर्धशतकीय इनिङ खेल्दा नेपालले 140 रनको लक्ष्य युएई सामु प्रस्तुत गर्न सफल भएको थियो। त्यसपछि मध्यक्रमका ब्याट्सम्यानहरू राम्रोसँग रन बटुल्न नसक्दा नेपाल दबावमा परेको थियो। नेपालका अलराउन्डरले पनि राम्रो रन बनाउन सकेनन्, तर गुलसन झाले 5 बलमा 14 रन प्रहार गर्दा भने रनको लक्ष्य 140 सम्म पुगेको थियो। पछिल्लो समय अलराउन्डर गुलसन झाले आक्रामक पारी खेलिरहेका छन् र नेपालको जितमा बढावा दिइरहेका छन्। युएई निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 139 रनमा समेटिँदा हार बेहोर्न पुग्यो। युएईलाई अन्तिम ओभरमा 10 रन चाहिएको थियो, तर दिपेन्द्र सिंह ऐरीले 9 रन दिँदै 1 विकेट लिए र बाँकी 2 ब्याट्सम्यानहरू रन आउट भए। दिपेन्द्र सिंह ऐरीले खेलमा सर्वाधिक 3 विकेट लिए। 4 ओभर बलिङ गरेका उनले 22 रन खर्चिए। सोमपाल कामी, गुलसन झा र सन्दीप लामिछानेको नाममा समान 1-1 विकेट रह्यो। त्यसअघि टस जितेर पहिला ब्याटिङ थालेको नेपालले 6 विकेट गुमाउँदै 140 रन बनाएको थियो। नेपालका ओपनर आसिफ शेखले सर्वाधिक 51 रन बनाउँदा अर्का ओपनर कुशल भुर्तेलले ओपनर जोडीले 56 रनको साझेदारी गरेका थिए, तर मध्यक्रमका ब्याट्सम्यानहरू राम्रोसँग चल्न सकेनन्।
28 रन बनाए।
कप्तान रोहित कुमार पौडेल 20, गुलसन कुमार झा 14 र कुशल मल्ल 10 रनमा आउट हुँदा अन्य ब्याट्सम्यान चल्न सकेनन्। युएईका लागि मोहम्मद रोहित, हैदर अली, हर्षित कौशिक, जुसैद सिद्दिकी, जाहिद अली र ध्रुवा पासरले समान 1-1 विकेट लिए। यस्तोमा युएई विरुद्धको रोमाञ्चक जितबारे तपाईँको धारणा के छ अनि नेपाल विश्वकप नजिक पुगेकोमा कतिको खुसी हुनुहुन्छ? आगामी खेलमा नेपालले कस्तो प्रदर्शन गर्ला? आजको खेलमा नायक बनेका दिपेन्द्र सिंह ऐरीबारे तपाईँको धारणा के छ अनि अन्य खेलाडीहरूका कमी कमजोरीहरू के के देख्नु भएको छ? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।